यस्तरी त बस्नु भएन नि त।
बालेन शाहले उठाउन लाग्थ्यो।
हो यहीँको हो बालेन शाहले उठाउनु खोजेको, तर अलि यो ठाउँ अलि यस्तै रहेछ नि त।
हो,
यस्तोमा त बस्नु त आफैले राम्रो हुँदैन नि त होइन?
हामीले
आएको थियो
कतिजना मान्छे बगायो भाइ?
म नि हिजो बगाउन लाग्थ्यो नि
हिजो। कतिजना बगायो अरे?
तिनजना।
3जना बगायो।
ऊ त्यहाँबाट एकजना है यहाँ पार्टी आउँछु भनेर एकजना बगायो, अनि उयो घरबाट अनि एउटा बच्चा बगाएको।
अँ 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 सानो बच्चा ए के अरे लास भेटा
14जना आम फालेको छ खोलामा चाहिँ,
जो 14जना आम फालेको
सबलाई बचाइसक्यो।
सबले।
उता जाने बाटै छैन।
तपाईँहरू पनि फोहोर पानी खेल्नु आउनुभएको हो?
खेल्न होइन,
फेरि गीत गाउने कसले? कुन चाहिँ गीत हो त्यस्तो? आम्मामा खतरै गीत गाइदियो त अनि। आमा बाटै रहेन रहेछ।
ल त पानीमा मात्रै हिँड्नु मन गरेको छ, हिलो पनि भेट्यो होइन त? केटीहरू पानी मात्र हिँड्नु मन गरेको छ, हिलो पनि भेट्यौ नि।
मेरो बहिनी हेर बिचरा, के हो यस्तो खुट्टा आमा।
उता जाने बाटै छैन।
तपाईँहरू पनि फोहोर पानी खेल्नु आउनुभएको हो?
खेल्न होइन, हेर्न।
चाहिँ आउनुभएको भाइ? माछा मार्नु आएको हो?
होइन,
माछा पाउँछ पाउँदैन यो खोलामा?
पाउँदैन।
यो कुन खोला रे भाइ थाहा छैन? बागमती हो। आमा भाइ छाता त खतरा बनाउँदो रहेछ, एकपल्ट फेरि बनाउँद लु हेरौँ, गर त। अरे फेरि खोइ भएन त अनि, गर त। ओ अनि खोइ भएन त।
वाह, सुपर सुपर।
आमामा खतरा दियो भाइले। कस्तो राम्रो चोभारको डाँडा। अब कति घन्टामा पुगिन्छ चोभार? अझै 1 घन्टा हिँडेर? आमा ए पानीमा यस्तो हिलोमा चप्पल हातमा बोकेर दुःख पाउनु अनि गाली दिँदैन त मान्छेले?
त्यस्तोको आनन्द लिनु जानु
ओ उनीहरूलाई आनन्दको दिन जाने हुँदैन, जानेको हुँदैन। यो माथिको चाहिँ चोभार डाँडा अरे। म चाहिँ यो पहिलोपल्ट ट्राभल गर्दैछु। त्यहाँ चाहिँ के लिएर आयो यो खोलाले? यस्तो बाटोबाट अफरोड हुँदै हुँदै हामी बागमतीको किनारै किनार चोभार जाँदैछौँ। चोभार माथि प्लेन पनि उड्दैछ, देख्नुभयो होला सायद। यो चोभारको डाँडा रे त्यो चाहिँ। अब कति समय धेरै त लाग्दैन होला यसो हेर्दाखेरि, अब अन्दाजा लगाउँदाखेरि पनि अब त 10-15 मिनट आधी घन्टामा त कन्फर्म पनि पुगिन्छ। सो म त्यहाँनिर पुगेपछि म सबै कुराहरू हजुरहरूलाई देखाउनेछु। सो पार्क त यहीँसम्म पो रहेछ त सबै अझैसम्म। आमा आमा व्यापारी पनि रहेछ यहाँनिर। पार्क त यहाँ त राम्रो रहेछ है दाइ, तपाईँको हो यो? ओ के हेर्नुभएको यहाँ?
ए नदी हेरेको
कस्तो पानी हिजो त यहाँ माथिसम्म आएको थियो होइन, यहाँ पार्कभित्र नि छिरेको रहेछ।
ए पुरो भित्र पारोभित्र छिरेर यता नि आएको।
यो त पार्क त राम्रो रहेछ फेरि, कस्तो राम्रो पार्क हो यो त, राम्रो रहेछ नि पार्कहरू त होइन? कस्तो सानसानो ठिक्क ठिक्कको यो क्या अरे रुखहरू सबै बनाएको। यहाँनिर फुल टिप्ने मान्छेहरू यहाँनिर छ। के भन्यो के?
दुई खान्छ
छिराउन।
आछि
कस्तो सानो सानो फुल छ हेर्नु त।
त्यही त।
भनिरहेको छु नि थाहा छ भनेर।
यतिखेर चाहिँ यो बगरमा, बागमतीको बगरमा हिँड्नलाई एकदम डेन्जर हुन्छ। म हजुरहरू सबैलाई जे भिडियो मार्फत जानकारी गराउन चाहन्छु कि यसरी नहिँड्नु होला। म चाहिँ अब अलिक सतर्कता अपनाएर अब अलिक हिँडेको। अब सकेसम्म चाहिँ नहिँडेकै राम्रो। यस्तो ठाउँमा चाहिँ अलिक डेन्जर ठाउँ छ। यस्तरी पानी, यो कहाँको पानी उम्रेको रहेछ फेरि? यो चाहिँ कहाँको पानी उम्रेको हो?
यो त बाहिर
ढलको हो? यो कहाँबाट आएको यस्तरी?
यो ढलै हामीले जोड्यो हो।
ओ यो ढल निक्लेको ओ यहाँ भित्रबाट?
हजुर,
पुरा भुलभुल्कै मारेर मार्दो रहेछ त होइन? माछा पनि छ होला यहाँ त।
माछा गइसक्यो, पहिला चाहिँ थियो।
हो? ओ पहिला चाहिँ थियो। ओ यो ढल हो, यो बाटै बिगारेछ है। हिजोको पानी त यहाँ माथि बाटोतिर नै आएको थियो होला होइन?
यो सबै माथि माथि
ओ पुल बन्न आँटेको रहेछ यहाँनिर। के के हो यो?
यो मङ्गल हो,
मङ्गल? मङ्गल भनेको?
यस्तै बन्न लाग्यो।
ओ आमामामामा, बागमती खोलामा यसरी हाल्दो रहेछन्। अनि हेर न, फोहोर जति सबै हेर त्यस्तरी हाल्दो रहेछ सबै। अनि डम्पिङ साइटै रहेन रहेछ के हो ललितपुरमा? काठमाडौँ? अनि के हो त हालत अनि काठमाडौँको यस्तो?
यस्तो राम्रो छ त्यहाँ।
त्यही त। अनि के अनि फोहोर जति सबै बागमतीमा हाल्दो रहेछ त। अनि भाइ यहाँनिर माछा पाउँदैन यो खोलामा?
माछा पाउँछ।
के खालको माछा पाउँछ?
त्यही जुङ्गा माछा।
जुङ्गे माछा? जुङ्गे माछा भनेको मुङ्ग्री माछा।
यो बनाउनु भयो।
यो खोला होइन, हिजो बाढी आएको थियो।
अँ
हिजो बाढी आएको थियो, ऊ यहाँसम्म आएको थियो, ऊ यहाँसम्म आएको थियो, यति यति।
कहाँसम्म? ओ उता पर चाहिँ को बस्छ भाइ यस्तो घरमा?
त्यो हिजो मान्छे बगाएको,
यस्तो घरहरूमा हिजो बगाएको।
हँ, कहाँबाट?
हिजो मान्छे बगाएको यहीबाट।
यहाँबाट मान्छे पकायो भाइ यहाँबाट? ए यस्तो ठाउँबाट मान्छे पकायो है?
अनि हिजो कत्रो ठुलो बाढी आएको थियो।
कतिजना मान्छे पकायो भाइ?
म नि हिजो बगाउन लाग्थ्यो नि,
हिजो कतिजना बगाएर
3जना
3जना पकायो।
ऊ त्यहाँबाट एकजना है यहाँ पार्टी आउँछु भनेर एकजना बगायो।
अँ अँ अँ
अनि उयो घरबाट अनि एउटा बच्चा बगाएको।
सानो बच्चा, दुईजना चाहिँ ठुल्ठुलो। ओ यहाँबाट है।
अनि एकजना करण दाई भन्नेलाई चाहिँ चौबारमा समात्यो अरे जाल तानेर
ओ अनि के चोपरमा निकालेको चाहिँ बाँच्यो कि बाँचेन?
बाँचेन,
बाँचेन त्यो।
बाँचेन है।
मऱ्यो।
दुईजनाको चाहिँ के अरे लास भेटा।
14जना आम फालेको छ खोलामा चाहिँ।
14जना आम फालेको
सबलाई बचाइसक्यो।
सबले बचायो, 3जना चाहिँ मऱ्यो।
भिडियो त नबनाउनु न है, भिडियो बनायो भने यस्तो हो नि त नि।
ल ल भाइ,
ल ल,
हिजो यहाँबाट मान्छे बगायो अरे क्या।
यहाँबाट हो।
अँ यो कस्तो कस्तो घर कसरी राखेको यो के अरे यो यसरी घर नराख्नु पर्ने हो नि त। हेर है, कति डेन्जर तरिकाले घर बनाएर बसेको
छैन।
हेर, कति असुरक्षित गरेर बसेको मान्छेहरू, कति असुरक्षित गरेर बसेको। यो पनि सुकुम्बासी नै हो त यी सबै।
सुकुम्बासी टोल हो,
कति असुरक्षित तरिकाले घर बनाएर बसेको त अनि।
सुकुम्बासी। अनि
तर अब सुकुम्बासी भनेर अब यसरी त यसरी निकै नै यसरी त बस्नु भएन नि त।
बालेन शाहले उठाउन लाग्थ्यो
हो यहीँको हो बालेन शाहले उठाउनु खोजेको, तर अलि यो ठाउँ अलि यस्तै रहेछ नि त।
हो।
यस्तोमा त बस्न त आफैले राम्रो हुँदैन नि त होइन?
हामी हिजो बस्थ्यो पहिला, अब बस्दैन।
हो अहिले चाहिँ कहाँ बस्छ भाइहरू?
हामी किर्तिपुर।
हो पहिला चाहिँ यहीँ बस्थ्यो। हो यस्तो ठाउँमा बस्नु हुँदैन है भाइहरू।
के
अब बुबा आमाहरूलाई सम्झाउनुपर्छ, यस्तो ठाउँमा बस्नु हुँदैन। झन् ठुलो बाढीहरू आउँछ, के अरे पानीहरू बढेर आयो भने घरमा आउँछ, भत्किन्छ। हेर यसरी बस्नु हुँदैन। अर्काको भाले पक्रिनु खोज्छ रहेछ।
अब त्यो त अब हिजोको त अब एक दुई सय हुनु नि त।
के अरे फेरि गीत गाउने एकपल्ट।
पालुङमा लाइनमा
कुन चाहिँ गीत हो त्यस्तो? आमामामा खतरै गीत गाइदियो त। अनि फाइनली चोभारको फेदमा चाहिँ आइपुग्यौँ होइन। यो चाहिँ सल्लाहकै सल्लाहको रुख है यो सबै होइन? आमा यस्तो ठाउँ रहेछ है।
डान्सिङ मान्छे
गाडीले लाग्छ, गाडीले।
सुरुमा चोभार इन्ट्री गर्ने ठाउँमा चाहिँ एकदम व्यस्त रोड रहेछ। यहाँनिर जति पनि आउनुहुने, घुम्नु आउनुहुने साथीभाइहरू, दिदीबहिनीहरू सम्पूर्णले चाहिँ रोडभन्दा अलिक साइडबाट आफ्नो यात्रा गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ एकदम गाडीहरू पनि अलिक धेरै स्पिडमा व्यस्त सहर रहेछ। कस्तो राम्रो पानी है, कस्तो राम्रो पानी
कस्तो राम्रो झर्ना,
है त। झर्ना,
झर्ना।
झर्नै त नि, झर्ना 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 हो त्यो, झर्ना हो,
झर्ना स्मृतिको लागि झर्ना। होइन, झर्ना।
झर्ना हो, झर्ना। आमामामा एकदम आनन्दको ठाउँ रहेछ। अलिक सुनसान स्टाइलको, गाडीहरू मात्रै आफ्नै सुरमा हिँड्ने, अलिक रोड अलिक व्यस्त रहेछ यहाँनिरको। त्यही त मैले हजुरहरूलाई बारम्बार ध्यान आकर्षण गराउन चाहेँ कि यो रोडमा चाहिँ जब हजुरहरू पैदल यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अलिक सतर्कता अपनाएर अलिक साइडबाट ट्राभल गरिदिने कोसिस गर्नुहोला हजुरहरूकै सेफ्टीको लागि। काँडे तार भन्ने फिल्म हो, जे होस् राम्रै देखिँदो रहेछ होइन। के सडक हो त्यो तलतिरको चाहिँ त्यो?
Where is मामु?
करिडोर, त्यो त करिडोर हो नि, त्यो खोलाको खोइ के हो नाम थाहा छैन तल।
कस्तो राम्रो रहेछ है।
बाइकहरू चलाउनु राम्रो छ। मामु देऊ पछाडि।
पछाडि कहाँबाट पछाडि अगाडि थियो होइन र? आइपुग्यो, थाकियो होइन बहिनी?
थाकेर
अब दिन साह्रै हाइकिङ आउँछ जस्तो चाहिँ लागेन यसो विचार गर्दाखेरि।
आउँछु हामी त,
हामी चारजना, एकजना ऊ तल आउँदैछ।
आउँछु हामी।
पार्क चाहिँ यही हो। हो यो के अरे फिल्महरू सुटिङ गर्ने डाँडा यही हो।
मिल्यो नि त
यो त हाम्रो राई डाँडा जत्रै अग्लो पनि रहेन रहेछ त नि।
तपाईँ हिँड्नु आउँछ।
ऊ त्यो पल्लो डाँडामा चाहिँ
त्यहाँ पनि जानु पाइन्छ।
खास गरेर चाहिँ म यो माथिको गुम्बामा छिर्नु भनेर आएको। अब अनफर्चुनेटली छिर्न सकिएन, सो ठिकै छ। अब यतातिर घुम्न पाइयो। यो जस्ट यहाँ तलको चाहिँ कुन चाहिँ के ठाउँ रे, के भन्ने ठाउँ रे?
मत्स्य गाउँ होला
मच्छे गाउँ। उतै माथिको चाहिँ
त्यो त, त्यहाँ
सबै मच्छे गाउँ यत्रो।
मत्स्य गाउँ फर्पिङ के के हुँदैछ उता उता।
फर्पिङ कुन चाहिँ हो? ओ चोभार, चोभार पनि फाइनल्ली घुमियो।
मकै कति राम्रो।
चोभार यही रहेछ, यति नै। मकै पनि हुँदो रहेछ यहाँनिर, कस्तो राम्रो मकै। ऊ त्यो बिल्डिङ चाहिँ घर नै हो कि के हो? अफिसहरू हो। माथि पनि रहेछ, सिटी रहेछ यहाँ माथि पनि।